दर्शकवृन्द, बालकुमारीलाई बल्ल थाहा भयो भुन्टीको मन यति सफा रहेछ भनेर। आखिर के कारणले बालकुमारीले बुझिन् त भुन्टीलाई? यो कुरा त तपाईहरूले भिडियोको अन्त्यसम्म थाहा पाउनु नै हुनेछ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। अब लागौँ भुन्टी भाग 228 को घटनातर्फ। निको भएर आएकी बालकुमारी र भूमिका अहिले एक आपसमा मनमुटाव देखिरहेका छन्। भूमिकाले बालकुमारीलाई अहिले भने एकदमै धेरै हेला गर्न थालेकी छिन्। भुन्टीलाई विष खुवाउने चक्करमा आफैले नै विष खाएको कारणले भूमिकाले भने बालकुमारीलाई गलत ठहराएकी हुन्। भूमिकाले त आफ्नो आमालाई तपाईले गर्दा आज म यस्तो हालतमा आइपुगेको छु, तपाईले गर्दा विष समेत खानु पर्यो भन्दै सबै दोषहरू आफ्नो आमा यानि बालकुमारीलाई लगाएकी हुन्छिन्। बिचरा बालकुमारीले भूमिकालाई टोयलेट लिएर जा, मलाई पिसाब आइरहेको छ भनेर बोलाउँदा पनि भूमिकाले मरे मर, तँ जस्तोलाई त म अब कहिले पनि साथ दिँदिनँ भनेर नसुने जस्तो गरेकी छिन्। भूमिकाले भने बल्ल आफ्नो आमा गलत रहेछिन् भन्ने कुरा थाहा पाएकी हुन्छिन्। भूमिकालाई बोलाउँदा बोलाउँदा थाकेकी बालकुमारीको स्वर किचनमा रहेकी भुन्टीले सुनेपछि भुन्टी हतार हतार गएर आएर बालकुमारीलाई टोयलेटतर्फ लगेकी हुन्छिन्। भूमिकाले बालकुमारीलाई खाना समेत आफ्नो हातले खुवाएर कति दिनदेखि ननुहाएकी बालकुमारीलाई नुहाइदिएकी पनि हुन्छिन्। यो सबै गरेको देखेर बालकुमारी अहिले पश्चातापमा डुबेकी छिन्। म नै पापी रहेछु, मैले यति धेरै माया गर्ने बुहारीलाई यस्तो अन्याय गरे भनेर भुन्टीलाई बालकुमारीले माफी समेत मागेकी छिन्। दर्शकवृन्द, तपाईहरूलाई भने के भन्नुहुन्छ? बालकुमारी अहिले सुध्रेको बारेमा तपाईहरूको के धारणा छ? आफ्नो विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।